हेलो साथीहरू, नमस्ते, मिजो welcome छ, welcome back मेरो युट्युब च्यानल सपना मगर युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई सबैजनालाई। म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि थम्बनेल हेरेर टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ आज छेवरमा जाँदैछु। मम्मीलाई चाहिँ छोडिवरी, किनभने सिम्पलै मनपर्छ नि त। साडी चाहिँ छोटो न छोटो भयो जस्तो लाग्यो, केही छैन। ल साथीहरू, अटो पनि आइपुग्यो। अब म चाहिँ जाँदैछु। अब त्यहाँनिर सामान अलिकति लिनुपर्ने छ, सामान लिएर म जान्छु। कस्तो देखिरहेछ त हौ, बाउनी जस्तो रातो साडी मेरो। यसमा सेतो कलरको ब्लाउज लाउँदा पनि हुने रहेछ। यहाँ चाहिँ एउटा सामान लिनु थियो ब्लाउज क्या साथीहरू, अब त्यहीँ लिएर भरे बनाउँछु ल भिडियो। गाडीले ढिलो गरिसक्यो साथीहरू।
बिरामी छ कि अनि?
यहीँ अनि 11 बजिसक्यो, कतिखेर फर्किनु हो?
निको भएर खाऊ न होइन, पानी परेको छ ल।
गर्मीले त्यस्तै। हामी चाहिँ बल्ल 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 हिँड्यौँ है टाउनबाट। अब एकैचोटि माथि गएर मात्रै म भिडियो बनाउँछु ल। टाउनबाट हिँडिसक्यौँ बल्ल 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 हामी चाहिँ। अब भरे एकैचोटि माथि गएर बनाउनु पर्छ भिडियोहरू चाहिँ होइन साथीहरू। शुक्रबार साथी सुत्दै सुत्दै आएको चाहिँ अब पुग्नु आँट्यौँ है। साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ, यता हेर्न, रेडी भइसक्यौँ है दिदी बहिनी हामी। यसको चाहिँ यस्तो छ बिचरा, हाम्रो घर त यस्तो र के गर्नु होइन साथीहरू, सबैको उस्तो यस्तै आफ्नो आफ्नो काम हुन्छ, के हुन्छ होइन, त्यही भएर घरको काम चाहिँ यस्तै हो साथीहरू। हाम्रोतिर चाहिँ मकै अलिक दिनमा चाहिँ खानु पनि मिलिहाल्छ, त्यसपछि हामी खानुपर्छ मकै। कति आउनु हौ साथीहरू नि। हामी चाहिँ लाग्यौँ अब। भयो, हाम्रो चाहिँ हेर्नु न बिजोग छ। यता पनि यो पनि सटर भएको कोठा हो, यो पनि सटर भएको कोठा हो होइन, अनि यो पनि सटर भएको हो। यहाँनिर चाहिँ के पो भन्छ, कपाल काट्नेहरू बस्छन्, कपाल काट्छ। यहाँनिर चाहिँ आफ्नै दोकान भइहाल्यो, त्यता चाहिँ सुन पसल छ।
यता पछाडि छोटो भयो।
के यसरी खै ठिकै भइरहेको नि। खै मलाई चिसो बोकिदिएको एउटा के पर्दैन हौ।
आमाहरूको व्रत पनि लेख्दै ए लेख अरे हो।
एउटा झोलामा हाल्न
झोला नै छैन।
उयो प्लास्टिक थियो त नि, लिएर आउनुपर्छ नि भरे। खै यहाँ हाल्न त हौ। अनि
झोला पनि छैन त।
यहाँ आफूलाई चाहिँ साथी कोकै मनपर्ने भएकोले होला कोकै मात्रै बोकिन्छ है। साथीहरू हामी चाहिँ जाने हाम्रो बुढी हजुरआमा चाहिँ 84 वर्ष, 85 86 वर्षको। हाम्रो चाहिँ यस्तो छ, यतैभरि मकै नै मकै छ। हाइब्रिड मकै हेर्नु न कति राम्रो भएको यता आउने नि साथीहरू। यहाँनिर चाहिँ हाम्रो सब माइखोलाको पुल दानाबारी र ममाईको, मेरो चाहिँ यही एउटा माइखोलाले छुट्टिन्छ र त्यहाँ पछाडि उतापट्टि दानाबारी चाहिँ मेरो घर, यता चाहिँ ममाई चाहिँ मेरो माइ। हजुर को भडाली भनेको फेरि आउनु न, आऊ लिएर जान, हामी त हिँडेको त अब बाटो अप्ठ्यारो छैन दिदी।
ल्याउँदिनँ म यहाँ सामान ल्याउन आएको। यो सामान यहाँ राखिदिने।
होला नि अनि अब आउँदैन त लिनु।
उमा दिदी छेवरमा
यहाँनिर चाहिँ कोरियन डिजाइनको घर बनाएको छ नि त, घर त्यहाँको छोराहरू पनि कोरियै गएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घर यस्तो छ। अब माथि तल थप्ने भन्दै कुरा गर्दै हुनुहुन्छ, थप्नु पनि हुन्छ होला, सामानहरू सब रेडी भइरहेछ। अनि हामी चाहिँ अब छेवरमा जाने, म त फर्किनु पर्ने नि त बिर्तामोड, ढिलो हुन्छ। हेर्नु न अब फोटो खिचिदिनु अरे। अब साडी चुमुक्कै पारेर आएको छ, म त यस्तै हालिदिन्छु है। यहीँ खिचिदिनु, माथि पो निस्किन्छ त कुइनेटोमा।
ए ल
साथीहरू हामी चाहिँ गयौँ दिदी बहिनी मिलेर। यहाँ चाहिँ के गरौँ होला भगवान्, साडी लाउनु नाम पनि गाह्रो छ।
के गरेको अरे, के लिनु गएको अरे?
त्यो अघि मैले ल्याइदिएको सामान यहाँ पनि एउटा फिन्चो हाल्नु पर्छ, खै फिन्चो यहीँ हालिस् कि यहाँ हेर।
त्यही हो, एउटा चाहिँ थामै, दुइटा त कहाँ थाम्नु सक्छु त नि। अब कुन दुनियाँ।
हाम्रो चाहिँ यो लक्ष्मी चोक है, पहिले चाहिँ मुनि नै थियो नि त, अहिले चाहिँ माथि भएको छ है। छेवरमा हिँडेको एउटा साडी पक्रिँदै हिँडिरहेछ। कत्रो कत्रो घर बनाइसक्यो मान्छेहरूले, हेर्नु त। त्यो सब्जी व्यापारी आएको थियो, भात भन्दै थियो,
ए त्यसले मलाई फोन गरेको है क्या, चारचोटि गरिरहेको थियो।
उठाउनु भएन, कोही छैन भन्छ। अह कोही पनि छैन, आज चाहिँ खालि बिहे भन्छ, छेवरमा गएको छ सबैजना भन्थ्यो।
आज बिहेमा गएको छ अरे नि। ला
के
अब भोलि मात्रै होला।
सब्जी?
उयो दाजु एनएमसीको माइलाको 2000 हालिदिनु भएको थियो।
ए हाम्रो चाहिँ यहाँ पनि छ, यो पनि है जग्गा, यो पनि हो जग्गा, यो घर छेउमा। गर्मीले कस्तो भइसक्यो। पहिलेको बजार यहाँनिर लाग्थ्यो, यहाँनिर छ अझै हामीले हाम्रो आमाहरूले दोकान गर्ने ठाउँ चाहिँ यो टिन लगाएको, यो टिन लगाएको यो हाम्रो घर चाहिँ ऊ माथिबाट जानुपर्ने यो बाटोबाट। पहिले चाहिँ यहाँ माथि छ लक्ष्मी खोला पुल होइन, अनि त्यसपछि खोला हेर्नु न, अस्तिको यो खोलाले कस्तो बिगार गरेको छ। यहाँ छ पुलिस चौकी। अब भिडियो बनाउने होइन। साथीहरू म चाहिँ आज यता आएको छु नौलीतिर। म चाहिँ किन आएको भन्दाखेरि नि छेवारमा आएको, नातिको छेवारमा आएको। यता देखाइदिनुहोस् त। यता चाहिँ अस्ति नै बाढी माई खोला बाढी पसेर मान्छेहरू यो घरहरू जति देखेको जतिमा सबैजनालाई उद्धार गर्नुभएको थियो। अनि यो चाहिँ देख्नुहुन्छ ताराभिर ममा र दानाबारीको बिचमा चाहिँ छ माई खोला। साथीहरू अब गएर एकैचोटि खाएको मात्रै देखाउने हामी। र हाम्रो आमै त कतिखेर आउनुभएको? ए आमै मिचोर मेरो बुवारी भिडियो गरेको। नानी त बेहुला भइरहेछ त नि। ए कतिखेर आउनुभएको? ए अटोमा आउनुभएको हो? ए भर्खर आएको नि, बिर्तामोडबाट आएको।
नमस्ते। नमस्ते गरी
कता छ लेखाउने चाहिँ? म त लेखाउने मात्रै टिका नलाइदिने भनेको।
के रे के रे बाउ, अँ दिदी, साइली दिदी हो।
दिदी बहिनी अन्त
के खाने अरे?
कोक ल्याएपछि मात्रै खाने अरे।
हामीलाई पनि ल्याइदियो भने अनि कोक। लु गएको हजुरआमा, बाई बाई। हजुरआमा चाहिँ उहाँ रोटी र मासु अनि बियर खाइराख्नु भएको छ है, अघि हामीले ल्याइदिएको परबाट होइन। अब म चाहिँ जानु आँटेको साथीहरू। यस्तै हो, माइत आयो कि हतार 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 गरेर हिँड्नुपर्छ माइत भन्ने चिजबाट होइन बडा। जति आए पनि अगाइँदैन माइत होइन। बिहान पनि हतार हतार गर अनि अहिले पनि हतार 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 गर्दै जानुपर्छ साथीहरू। यस्तै हो, फेरि फेरि आउँदै गरौँला। अब साइली बहिनी तिमी बस्दै गर, हामी चाहिँ जान्छौँ।
बाई।
Bye bye. केही नपठाइदिने आठजनालाई?
के लैजा लानु?
खै दिउँ न अनि, केही दिँदैन हौ साथीहरू, यिनीहरू चाहिँ खालि माग्नुपर्छ हौ।
के लाने?
कुन त नि के दिन्छस्? कुन त नि के दिन्छस्?
मिठाईहरू?
म त केही पनि ल्याएन। हाम्रो चाहिँ पहिले यहाँनिर थियो नि त, भत्काएर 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 यता सारेको छ। हाम्रो माइत घर चाहिँ यस्तो, यसको घर है। यो घरको बुहारी बनिनुहुन्छ भने चाहिँ यो केटाको बुढी बनिनु पर्यो। यता हेर्दै त
सम्पर्क राखिराख्नु होला।
सम्पर्क नम्बर म तपाईँहरूलाई छोडिदिन्छु। यो घरको एकलौती बुहारी हुनुहुन्छ भने चाहिँ यहाँ सम्पर्क गरिहाल्नु होला यससँग। एकछिन हौ, कोक दिने अरे, छिटो ल्याउन। यसरी त होला नि, दुइटा खुट्टा फाडेर। स्टार्ट एउटा कोक तेलो पनि छैन त, उसको जान्छ जस्तै गर्छ भनेर भन्दा कस्तो हुन्छ। लु गएको, लु बाई बाई।
बाई बाई।
गयौँ हामी चाहिँ मोमाईबाट दानाबारी, दानाबारीबाट सिधै बिर्तामोड। हाम्रो यो माई खोला बाटो। हामी चाहिँ शीतली बजार आइपुग्यौँ। हाम्रो जाने बाटो चाहिँ यता हो। अनि हामी चाहिँ सिधै भित्र शीतली बजारबाट। पहिले पहिले यो बाटो हिँड्दाखेरि नि साथीहरू, गाडीमा आउँदाखेरि हिँडेर आउनु पर्थ्यो, तलबाट नै गाडी फस्थ्यो, के फस्थ्यो होइन। अनि हिँडेर आउनु पर्थ्यो यस्तो बाटो। अनि हिँडेर गयो गयो, अनि फेरि पर पुगेर अनि गाडी चढ्नु पर्थ्यो क्या। अहिले त हामीलाई त यो बाटोले त कति सजिलो भएको छ। ऊ तलबाट हिँडेर आउनु पर्थ्यो, माथिसम्म गाडी चढ्नु।
साथीहरू, यो चाहिँ शहीद गेट हो होइन। त्यसपछि यो 5वटा रुख थियो, त्यसमा चाहिँ 4वटा मात्रै रुख छ, 5वटामा एउटा चाहिँ ढलेर बर्खाको बेलामै त्यो ढलिसकेको हो। अनि यो चाहिँ 5वटा मान्छे मारेर चाहिँ 5 रुख राखेको हो। यसको ठाउँको नाम पनि 5 रुखै भनिन्छ है। मैले सुने अनुसार चाहिँ भनिदिएको, अरू जानकारी थाहा छैन। साथीहरू, म चाहिँ अघि आएर पनि हामीले यहाँनिर खाना सब्जीमा अघि भिडियो बनाउनु पाएनौँ। खाना सब्जी गरेर सबैजनाले दिएर अनि अहिले चाहिँ हामीले थुक्पा खाँदैछौँ। मन चाहिँ हुनुपर्छ, राति जति बजी भए पनि खाइन्छ है। हामी चाहिँ हाम्रो को बनाउने कुकलाई चाहिँ नदेखाउँ होला, फेरि भोलि भिडियो हाल्यो भने रिसाउँछ। अस्ति पनि हस्पिटलको भिडियो हालिदिएको थिएँ।
अहिले त के हुन्छ र? तर मुनि देखाउँछ।
के हुन्छ त अनि मुनि चाहिँ देखाउँदा तेरो कन्ठो देखेको छैन त। हेर्नु त साथीहरू, लु त्यस्तोले त खाएको जस्तो नि हुन्छ कि हौ। अनि यो सिरानीमा लाग्यो भने चाहिँ के हुन्छ होला, कसले धुने बनाउने मान्छे चाहिँ यो यसलाई चाहिँ एकैछिनमा बनाउँछ। मासु चाहिँ मैले बनाएको है। बाख्राको मासुसँग खानु हुन्छ। मम्मीहरूलाई भात दियौँ, हामीले चाहिँ थुक्पा।
दाइल भएर अहिले त खुर्सानी
सक्यो है।
पिरो छ भने
त्यो अप्ठ्यारो भयो।
त्यो अर्को त बनिनु पर्ने त। भिभो त बनाउनु पर्ने त।
भिभो होइन, ओप्पो।
बनिनु पर्ने त।
निस्किरहेको छु म। अब आयो टम्म। टाढो पिरो।